स्वागत छ यहाँहरू सबैलाई अनलाइन लर्निङ हब च्यानलमा। र आजको यस भिडियोमा हामी रिजनिङ पोर्सनबाट नम्बर सिरिज सिक्नेछौँ। नम्बर सिरिज एकदमै इम्पोर्टेन्ट हो कुनै पनि इक्जामको लागि। नम्बर सिरिजको क्वेसन हामीले WBCS, SSC CGL, MTS, CHSL, West Bengal Police SI, West Bengal Constable आदि इक्जामहरूतिर हामीले देखि नै रहेका छौँ। यस भिडियोमा तपाईँहरूलाई 100% दिएर बुझाउने कोसिस गरेको छु। तपाईँहरूले पनि यस भिडियो पुरा हेर्नुहोस्। मलाई लाग्छ यस भिडियोले तपाईँहरूलाई इक्जाममा मार्क्स स्कोर गर्न अवश्य नै हेल्प गर्नेछ। अब सुरु गरौँ र हाम्रो आजको रिजनिङ पोर्सनको टपिक छ नम्बर सिरिज। र हामीलाई नम्बर सिरिजको क्वेसनमा नम्बर दिएको हुन्छ र त्यो नम्बरहरूले चाहिँ एउटा सिरिज फलो गरिरहेको हुन्छ। त्यो सिरिज अनुसार चाहिँ हामीले त्यसको सही आन्सर चाहिँ हामीले लेख्नुपर्छ। र यहाँ इक्जाम्पलमा हेर्नुहोस्, जस्तै यहाँ 3 दिएको छ, 7 दिएको छ, 11 दिएको छ, 15 दिएको छ र 19 दिएको छ। र यहाँ यो नम्बर एउटा सिरिजमा छ र त्यसरी नै अब तपाईँहरूले यहाँ लेख्नुपर्छ यहाँनिर चाहिँ के आउँछ भनेर। र हामीले यसमा के आउँछ भनेर जान्नुको लागि हामीले पहिला यसको सिरिजलाई बुझ्नुपर्छ। सबसे पहिला हेरौँ, यहाँनिर 3 छ, यहाँ 7 छ, 11 छ, 15 छ, 19 छ। अब सबसे पहिला ट्राई गरौँ डिफ्रेन्स। यो दुइटाको डिफ्रेन्स के छ? यो दुइटाको डिफ्रेन्स हेऱ्यो भने हाम्रो 4 छ र त्यसरी नै 7 र 11 को डिफ्रेन्स यहाँ पनि हेऱ्यो भने 4 नै छ र 11 र 15 यो पनि 4 नै छ र त्यसरी 15 र 19 यो पनि 4 नै हो। अब यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ सिरिज के छ, दुइटाको डिफ्रेन्स सबैमा 4 4 4 4 यो सिरिजमा आइरहेछ। र यदि यहाँ सबैको 4 हुँदैछ भने अब यहाँ आउने नम्बर र यसको डिफ्रेन्स पनि 4 नै हुनु पर्यो र यहाँ आउँछ 4। अब हामीले यो दुइटालाई एड गऱ्यो भनेदेखि कति आउँछ, 23 र हाम्रो आन्सर हुन्छ यहाँनिर 23। हामीले यो नम्बर सिरिज चाहिँ यस प्रकारले सल्भ गर्नुपर्छ। र यहाँनिर अर्को इक्जाम्पल पनि छ। यसको लागि चाहिँ हामीले के गर्छौँ, यहाँ 5 छ, 10 छ, 20 छ, 40 छ, 80 छ र यसलाई हामीले इन्टु 2 गऱ्यो भने 5 इन्टु 2 गऱ्यो भने के आउँछ, यो 10 आउँछ। त्यसरी नै 10 इन्टु 2 गऱ्यो भने यो आउँछ 20, 20 इन्टु 2 गऱ्यो भने यो 40 आउँछ र 40 इन्टु 2 गऱ्यो भने 80 आउँछ। र यदि तपाईँलाई यहाँनिर के आउँछ भनेर सोधेको छ भनेदेखि चाहिँ त्यसरी नै इन्टु 2 गर्नुहोस्, 80 इन्टु 2 160 हुन्छ। यसरी यस प्रकारले हामी यो क्वेसनहरू चाहिँ सल्भ गर्छौँ। र हामीले इक्जाममा जुन चाहिँ सिरिजको प्याटर्नहरू आउँछ त्यो बेस्ड क्वेसन आउनेहरू चाहिँ एउटा हुन्छ डिफ्रेन्स बेस, जस्तै यो दुइटाको डिफ्रेन्स के छ 4 4 सबको यो भयो। त्यहाँ अर्को हुन्छ अल्टरनेट र अर्को हुन्छ अल्टरनेट प्याटर्न, यो म तपाईँलाई अहिले एकछिनमा गराउँछु। स्क्वेयर र क्युब यो पनि म तपाईँलाई एकछिनमा गराउँछु। र मल्टिप्लिकेसन यहाँ भइगयो र हाफ प्याटर्न यो पनि हामीले यहाँ गर्नेछौँ। डेसिमल र डिभिजन यो दुइटालाई चाहिँ अहिले हामी छोड्छौँ, डेसिमल र डिभिजन। र यस भिडियोको सबसे फर्स्ट क्वेसन यहाँनिर छ र यो चाहिँ हामीले बेसिक लेभलको गर्दैछौँ यो क्वेसनहरू चाहिँ। अनि सबसे फर्स्ट क्वेसन छ 17, 23, 29, यहाँ ब्ल्याङ्क छ, यहाँनिर 41 छ। र हामीले यहाँनिर यो जुन चाहिँ खाली ठाउँ छ यहाँनिर के आउँछ भनेर यो चाहिँ खोज्नु पर्यो। र यहाँ हेर्नुहोस्, यो दुइटाको डिफ्रेन्स 6 छ, यो दुइटाको डिफ्रेन्स 6 छ र यहाँ आउनेवालाको डिफ्रेन्स पनि 6 नै हुन्छ। हेरौँ मिल्छ कि मिल्दैन। 23 minus 17 is 6, 23 minus 29 is 6। यो दुइटाको पनि डिफ्रेन्स कति आउनु पर्यो, 6। अब यो दुइटा एड गर्दा चाहिँ यहाँनिर यसको आन्सर आउनुपर्छ। 6 प्लस 29 जोड्यो भने हाम्रो कति हुन्छ, 35। र अप्सनमा 35 छ कि छैन चेक गरौँ, यहाँ रहेछ 35 प्लस 6 गरौँ कति हुँदो रहेछ यहाँनिर 41। भनेपछि यो 35 एकदम करेक्ट आन्सर हो। यहाँ आउँछ 35। सबैको डिफ्रेन्स अब के भयो 6 6, यो प्याटर्नमा छ, सबैको डिफ्रेन्स 6 6 6 6 भएको प्याटर्नमा छ। र यहाँनिर सेकेन्ड क्वेसन छ 108, 116, 124, 132, कमा सबैमा हुन्छ। र यहाँनिर के आउँछ भनेर क्वेसनले सोध्दैछ। हाम्रो अप्सन यहाँनिर छ 139, 152, 141, 140। र यहाँनिर हेऱ्यौँ भनेदेखि चाहिँ 108 छ, यहाँ 116 छ। यो दुइटाको डिफ्रेन्स कति भयो, 8 भयो। र यहाँनिर 16 छ, यहाँनिर 24 छ, यो दुइटाको डिफ्रेन्स पनि 8 भयो। त्यसरी नै 24 छ यहाँ, यहाँ 32 छ, 132, दुइटाको डिफ्रेन्स कति भयो, 8 भयो। अब यहाँ हामी हेऱ्यौँ भनेदेखि चाहिँ हाम्रो प्याटर्न के फलो गर्दैछ, 8 को डिफ्रेन्सको प्याटर्न फलो गर्दैछ। यहाँ पनि 8, यहाँ पनि 8, यहाँ पनि 8। अब यहाँ आउने नम्बर पनि यो र यो नम्बरको डिफ्रेन्स कति हुन्छ, 8 नै हुन्छ। र हामीले 132 मा 8 जोड्यो भने कति हुन्छ, 140। र आन्सर यहाँनिर छ अप्सन डी, हाम्रो आन्सर हुन्छ 140।
र यो हाम्रो नेक्स्ट क्वेसन छ र नेक्स्ट क्वेसनमा छ हाम्रो 5 9 17 33 65 र यहाँ के आउँछ भनेर भन्दैछ। अप्सन छ हाम्रो 68, 79, 119, 129। र पहिला यहाँ हेरौँ, यहाँ 5 छ, यहाँ 9, यहाँ 9 छ, यहाँ 17 छ र यहाँ 33 छ, यहाँ 65 छ। यो दुईटाको डिफरेन्स 4 छ, यो दुईटाको डिफरेन्स 17 माइनस 9 is 8, 8 छ। 33 माइनस 17 हुन्छ 16, 65 माइनस 33 गऱ्यो भने हाम्रो कति हुन्छ? 32 हुन्छ। यहाँनिर हाम्रो यो सिरिजमा आउँदैछ। अब चाहिँ यो दुईटाको डिफरेन्स 4 भयो, यो दुईटाको डिफरेन्स 8 भयो, यो दुईटाको डिफरेन्स 16 भयो, यो दुईटाको डिफरेन्स 32 भयो। अब यहाँ हेऱ्यो भनेदेखि चाहिँ हाम्रो 8F र अब यहाँ हेऱ्यो भने चाहिँ यहाँ 4 छ, यहाँ 4 को डबल 8 छ, यहाँ 8 को डबल 16 छ, यहाँ 16 को डबल 32 छ। अब त्यसो भने यहाँ डबल डबल हुँदै जाँदैछ र त्यसो भने यसको डबल यहाँनिर हुन्छ। 32 को डबल कति हो? 32 को डबल हुन्छ 64। अब यो दुईटा एड गरौँ र यो दुईटा एड गर्दा जे आन्सर आउँछ त्यो यहाँ आउँछ। 65 प्लस 64 गऱ्यो भने 912 भनेपछि हाम्रो राइट आन्सर हुन्छ 129 र यहाँ आयो हाम्रो आन्सर 129। अब नेक्स्ट क्वेसन गरौँ र हाम्रो नेक्स्ट क्वेसन छ, यहाँ 6 छ, यहाँ 13 छ, यहाँ 27 छ, 5 छ, 111 छ र यहाँ के आउँछ भनेको छ। र यहाँ 149, 223, 152, 206। यहाँ पनि हेरौँ हामी पहिला डिफरेन्स, यो दुईटाको डिफरेन्स कति छ? 7 र 13 र 27 को डिफरेन्स 14, 27 र 55 को डिफरेन्स हुन्छ र 2 28 हुन्छ र 111 माइनस 55 गऱ्यो भनेदेखि 56 आउँछ। यो दुईटाको डिफरेन्स भयो 7, यो दुईटाको डिफरेन्स भयो 14, यो दुईटाको डिफरेन्स भयो 28, यो दुईटाको डिफरेन्स भयो 56 र यहाँनिर 7 को डबल हुँदैछ 14 र 14 को डबल हुँदैछ 28 र 28 को डबल 56 हुन्छ र 56 को डबल कति हुन्छ? 56 को डबल 6 6 12, 1 र हातमा 10 11, 56 को डबल 112 हुन्छ। अब हामीले भनेपछि 100 र यो जोड्यो भनेदेखि यहाँनिरको आन्सर आउँछ, यसको आन्सर आउँछ प्लस 1 1 1 गऱ्यो भने 3 2 2। सो हाम्रो राइट आन्सर हुन्छ अप्सन बी 223। र हाम्रो यहाँनिर नेक्स्ट क्वेसन छ, यो नेक्स्ट क्वेसन चाहिँ 109, 74, 46, 25, 11 छ र यहाँनिर के आउँछ भनेको छ र हाम्रो अप्सन चाहिँ छ 36, 1, 4 र 11 छ। अब हामी यसको पनि डिफ्रेन्स नै चेक गरौँ पहिला। यो दुइटाको डिफ्रेन्स हुन्छ 35, यो दुइटाको डिफ्रेन्स हुन्छ 28 र यो दुइटाको डिफ्रेन्स हुन्छ 21 र यो दुइटाको डिफ्रेन्स हुन्छ 14, ठिक छ। र यहाँ हाम्रो डिफ्रेन्स भयो 35, 28, 21 र 14। र यसलाई हामीले यहाँदेखि पछिदेखि हेऱ्यो भनेदेखि यहाँ 14 छ, 21 छ, 28 छ, 35, यो सब के को टेबल हो? यो 7 को टेबल हो, ठिक छ। र यहाँदेखि घट्दै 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 आएको छ, यहाँ 14 भयो र यहाँनिर के भन्छ त्यो के हुन्छ त्यसो भनेदेखि यहाँ 14 भयो भने यहाँ 7 हुन्छ, किनभने यो सबै 7 को टेबल हो। यहाँ चाहिँ के हुन्छ, सब्ट्र्याक्ट हुँदै माइनस हुँदै आएको छ यहाँनिर -7, -14, -21, -28 र -35 हुँदैछ। र 11 माइनस 7 गऱ्यो भनेदेखि हाम्रो कति आउँछ, 4 आउँछ। हाम्रो राइट आन्सर हुन्छ 4। र योसँग हामीले सल्भ गरेको भयो 5वटा क्वेसन, सबै डिफ्रेन्ट बेस थियो, ठिक छ। अब हामी नेक्स्ट क्वेसन हेरौँ। र हाम्रो नेक्स्ट क्वेसनमा चाहिँ 96, 88, 98, 91, 100 एन्ड 94 यहाँ के आउँछ भनेर क्वेसनले सोध्दैछ। यो क्वेसन चाहिँ डिफ्रेन्स बेसमा नभएर यो क्वेसन चाहिँ हाम्रो अल्टरनेट प्याटर्नमा छ। र हामीले कसरी अल्टरनेट प्याटर्न र डिफ्रेन्स बेसको प्याटर्नलाई छुटाउन सक्छौँ भनेदेखि चाहिँ हामीले यहाँ हेऱ्यो भने चाहिँ अल्टरनेट प्याटर्नमा चाहिँ के हुन्छ भनेदेखि चाहिँ यहाँ छ 96, यहाँ छ 88, यहाँ फेरि 98, यहाँ फेरि 91। अब यो हेऱ्यो भनेदेखि चाहिँ हाम्रो यहाँ घटेको छ, यहाँ फेरि बढेको छ, यहाँ फेरि घटेको छ, यहाँ फेरि बढेको छ, यहाँ फेरि घटेको छ, यहाँ फेरि के हुन्छ बढ्छ। र यहाँ हेरौँ, यहाँ 96 रहेछ। अब हामीले अल्टरनेट प्याटर्न सिरिजमा चाहिँ हामीले यो बिचकोलाई छोड्छ, त्यसलाई छोडेर नेक्स्टमा जान्छ। यहाँ हेरौँ 96 छ, यहाँ 98 छ, यहाँ 100 छ। त्यसरी नै यहाँ 88 छ, यहाँ 91 छ, 94 छ। अब यहाँ 88 छ, 88बाट के भएको छ, यहाँ 91 भएको छ। 88बाट 91 हुँदा कति लाग्यो, 3 एड भयो, प्लस 3 एड भएको छ। त्यसरी नै फेरि 91देखि यहाँ 94 हुनुलाई के छ, +3 एड भएको छ यहाँ पनि। अब अर्को हेरौँ, यहाँ 96 छ, 96बाट 98 भएको छ, कति भयो? +2। यहाँबाट 100 हुनु कति भयो? +2। अब यहाँ के आउँछ? यहाँबाट यहाँ आउँछ, त यहाँबाट यहाँ आउनुको लागि हामी कति हुन्छ? +2 हुन्छ। त्यसो भने 100मा +2 गऱ्यो भने कति हुन्छ? 102 हुन्छ। र हाम्रो राइट आन्सर हुन्छ अप्सन सी। र त्यसरी नै यहाँनिर नेक्स्ट क्वेसन छ। यो नेक्स्ट क्वेसन चाहिँ म सल्भ गर्दिनँ, यो चाहिँ तपाईँहरूले सल्भ गर्नुहोस् र तपाईँहरूले सल्भ गरेर यसको आन्सर तपाईँहरूले कमेन्ट बक्समा दिनु सक्नुहुन्छ। राइट आन्सर हो होइन म तपाईँहरूलाई रिप्लाई गर्नेछु। र अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि चाहिँ तपाईँहरू जब इक्जाम लेख्नु जानुहुन्छ, इक्जाम लेख्दाखेरि चाहिँ एकदमै तपाईँहरू नअतालिनुहोस्। क्वेसन जस्तोसुकै आओस् एकदम तपाईँहरू कुल भएर क्वेसन मजाले पढ्छ अनि नअताली सबै कुरो सल्भ गर्छ। र यदि तपाईँहरू अतालिनु भयो भनेदेखि तपाईँहरूले सिम्पल क्वेसन, पढेको क्वेसन, प्र्याक्टिस गरेको क्वेसनहरू पनि तपाईँहरूले सल्भ गर्नु सक्नुहुन्न। र इक्जाम लेख्दाखेरि चाहिँ एकदम नअताली लेख्नुहोस्, सबै कुरो आरामसाथ सल्भ हुन्छ यदि तपाईँहरूले प्र्याक्टिस गर्नुभएको छ भनेदेखि चाहिँ। र हेरौँ हाम्रो नेक्स्ट क्वेसन्स। र यहाँ हाम्रो क्वेसनमा के छ? 6 छ, 11 छ, 38 छ, 102 छ। यहाँ के आउँछ भनेर भन्दैछ। पहिला हेरौँ डिफ्रेन्स के छ। यो 6 र 11को डिफ्रेन्स कति हुन्छ? र सरी, यहाँनिर क्वेसन मिस्टेक भएछ, यहाँनिर 3 हुन्छ। र यहाँ हामीले हेऱ्यौँ भनेदेखि चाहिँ 3 र 11को डिफ्रेन्स कति हुन्छ? र 3 र 11को डिफ्रेन्स चाहिँ हाम्रो 8 हुन्छ। त्यसरी नै 11 र 38को डिफ्रेन्स कति हुन्छ? 7 र 2 हुन्छ, 27 हुन्छ। त्यसरी नै 102 माइनस 38 गऱ्यो भने हाम्रो कति आउँछ? 64 आउँछ। अब यहाँ हेऱ्यो भनेदेखि चाहिँ हामीले यो 2 को क्युब हो, यो 3 को क्युब हो र यो 4 को क्युब हो। र यस्तो क्वेसन सल्भ गर्नुको लागि चाहिँ तपाईँहरूले 1देखि लिएर 50सम्मको स्क्वायर, 50सम्म म्याक्सिमम र मिनिमम 30सम्म चाहिँ तपाईँहरूलाई याद भएको राम्रो हुनेछ। र क्युबको चाहिँ हामीले 1देखि लिएर 20सम्म याद राखेको चाहिँ एकदमै राम्रो हुनेछ। हामी सल्भ गरौँ। 8 चाहिँ के हो? 8 2 को क्युब हो, 3 को क्युब हो। त्यसरी नै 64 के को? 64 4 को क्युब हो। अब यहाँ 2 3 4 छ, अब यही प्याटर्न फलो गर्छ नि त। अब यहाँ 4 आयो भने यहाँ कति आउँछ? 5 को क्युब, र 5 को क्युब कति हुन्छ? 125। र हामीले यो दुईवटा एड गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो आन्सर आउँछ 102 प्लस 125 722। हाम्रो राइट आन्सर हुन्छ 207, जुन चाहिँ यहाँनिर छ। यसको राइट आन्सर हुन्छ 227। र यहाँ हेर्नुहोस् हाम्रो नेक्स्ट क्वेसन छ। नेक्स्ट क्वेसनमा चाहिँ 8 छ, 17 छ, 33 छ, 58 छ। र यो क्वेसनलाई हामीले कसरी सल्भ गर्छौँ? र यो क्वेसनकोमा हामीले डिफ्रेन्स नै निकाल्छौँ। यो जुन चाहिँ हामीले अहिले फिलहाल सल्भ गर्दैछौँ, यो चाहिँ हामीले क्युब एन्ड स्क्वायर प्याटर्नको हामीले क्वेसनहरू सल्भ गर्दैछौँ। र यहाँ हेरौँ, यो दुइटाको डिफ्रेन्स हेरौँ। यो दुइटाको डिफ्रेन्स कति छ? 17 माइनस 8 गऱ्यो भने हाम्रो 9 आउँछ। त्यसरी नै 33 माइनस 17 गऱ्यो भनेदेखि हाम्रो कति आउँछ? र 33 र 58 को डिफ्रेन्स हुन्छ 25। अब हामीले यहाँ के आउँछ त्यो फाइन्ड आउट गर्नु पऱ्यो, ठिक छ। यहाँनिर छ 9, 9, 16 र 25। यो त क्युब त होइन, 16 क्युब होइन, यो 25 क्युब होइन। र यहाँनिर 9 छ, 9 भनेको हाम्रो 3 को स्क्वायर हो। त्यसरी नै यहाँ 16 छ, 16 भनेको 4 को स्क्वायर हो र 25 भनेको हाम्रो 5 को स्क्वायर हो। 3 4 5 छ, यहाँनिर 6 आउँछ, 6 स्क्वायर र 6 स्क्वायरको कति हुन्छ? 6 6 36 हुन्छ। अब 58 प्लस 36 गऱ्यो भने हाम्रो आन्सर आइहाल्छ 10 14 1 र हातमा। र हाम्रो राइट आन्सर हुन्छ 94। एकदमै सजिलो छ, हामीले यसको प्याटर्न चाहिँ बुझेको हुनुपर्छ र हामीले प्र्याक्टिस चाहिँ गरेको हुनुपर्छ। इक्जाममा हामीले आरामसाथ सल्भ गर्न सक्छौँ। र यहाँनिर नेक्स्ट क्वेसन छ, यहाँ 1 छ, यहाँ 2 छ, 6 छ, 33 छ, 49 छ, 174 छ। यसलाई चाहिँ हामीले कसरी सल्भ गर्छौँ हेरौँ। यो दुइटाको डिफ्रेन्स हेरौँ, 1 छ, यो दुइटाको 4 छ, यो दुइटाको 25, यो दुइटाको डिफ्रेन्स छ 27, यो दुइटाको डिफ्रेन्स छ 16, यो दुइटाको डिफ्रेन्स छ 125। देखौँ यहाँ 1 छ, 4 छ, यहाँ कति छ? दुइटाको डिफ्रेन्स 27 र यो दुइटाको डिफ्रेन्स 16 र यो दुइटाको डिफ्रेन्स 125। अब यहाँ हेरौँ हामीले डिफ्रेन्स कति पायो यसमा? 1, 4, 27, 16 र 25। अब हामीले यो सब हेऱ्यो भनेदेखि चाहिँ 4 भयो, स्क्वायर भयो, 2 को स्क्वायर, यो 27 भयो, यो त स्क्वायर त होइन, तर 27 के हो? 3 को क्युब हो। यहाँ कति छ? 16 छ, यो 16 चाहिँ के को स्क्वायर हो? 4 को स्क्वायर हो। यहाँ 125 छ, यो 25 स्क्वायर त कुनैको पनि स्क्वायर होइन, यो के हो? क्युब हो।
अब यहाँ स्क्वायर छ, यहाँ क्युब छ, फेरि यहाँ स्क्वायर छ, यहाँ क्युब छ। अब त्यसो भने यो अगाडिको स्क्वायरको अगाडि के हुन्छ? क्युब हो। 1 को क्युब कति हुन्छ? 1 त हुन्छ। र 2 को क्युब कति, 2 को स्क्वायर छ अब यो, र 2 को स्क्वायर कति हुन्छ? 2 को स्क्वायर 4 हुन्छ। यहाँ 27 छ र 27 के हो? 27 3 को क्युब हो। र 16 के हो? 16 4 को स्क्वायर हो। र 21 25 के हो? 5 को क्युब हो। यहाँ हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यहाँ क्युब छ, यहाँ स्क्वायर छ, यहाँ स्क्वायर, यहाँ क्युब छ, यहाँ स्क्वायर, यहाँ क्युब छ। अब यहाँ आउने पनि हाम्रो के आउँछ? स्क्वायर आउँछ। यो हामीले हेऱ्यौँ भनेदेखि चाहिँ क्युब र स्क्वायरको अल्टरनेट प्याटर्न छ। र यहाँ नम्बर चाहिँ के छ? 1 2 3 4 5 हुँदै गएको छ, इन्क्रिज हुँदै गएको छ। र हाम्रो यहाँ आउँछ के आउँछ? 6 आउँछ। र 6 को यहाँ क्युब छ भनेदेखि यहाँ के आउँछ? स्क्वायर हुन्छ। 6 को स्क्वायर कति हुन्छ? यहाँ आउँछ 36। अब हामी यो दुईवटा प्लस गरौँ र यो दुईवटा प्लस गर्दा जे आउँछ हाम्रो त्यही हो आन्सर। 174 छ र 174 मा 174 छ र 174 मा 36 एड गरौँ, 10, 1 लेफ्ट इन ह्यान्ड, 11 2 भनेपछि हाम्रो राइट आन्सर चाहिँ हुन्छ 210, अप्सन सी 210 हुन्छ आन्सर। र यो अहिलेसम्म हामीले गरेको थियो यो क्युब, र यो थियो अहिलेसम्म हामीले गरेको क्युब एन्ड स्क्वायर बेस्ड हाम्रो नम्बर सिरिज। र यहाँनिर हामीले अल्टरनेट सिरिज धरिसम्म हामीले गऱ्यौँ। अब हामी जाउँ नेक्स्ट क्वेसनमा। र हाम्रो नेक्स्ट क्वेसन छ यहाँनिर 15 31 64 131। र यो चाहिँ हाम्रो मल्टिप्लिकेसन सिरिजमा छ। र अब हामीले यहाँ हेऱ्यौँ भनेदेखि चाहिँ 15 इन्टु 2 30 हुन्छ, प्लस 1 गऱ्यो भने 31, 31 इन्टु 2 गऱ्यो भने 62 हुन्छ, प्लस 1 गऱ्यो भने 64 हुन्छ, 64 इन्टु 2 गऱ्यो भने 128 हुन्छ, प्लस 3 गऱ्यो भने 131 हुन्छ। अब हाम्रो यो प्याटर्नमा फलो गर्दैछ। 15 इन्टु 2 जा 30 हुन्छ, प्लस 1 गऱ्यो भने 31, 31 इन्टु 2 प्लस 1 ए प्लस 2 कति हुन्छ? 64 हुन्छ। त्यसरी नै 64 इन्टु 2 प्लस 3 गऱ्यो भनेदेखि चाहिँ हाम्रो 131 हुन्छ। र यहाँनिर आउने चाहिँ के हुन्छ हाम्रो यो इन्टु 2 हुन्छ, प्लस यहाँ 1 2 3 हुँदैछ, अब यहाँ आउँछ 4 हुन्छ। 131 इन्टु 2 कति हुन्छ? 2 1 जा 2, 2 3 जा 6, 2 1 जा 2, 2 इन्टु 131 गऱ्यो भने 262 आउँछ, प्लस 4 गऱ्यो भनेदेखि हाम्रो 266 हुन्छ। र हाम्रो राइट आन्सर हुन्छ अप्सन डी 266। यसरी हामीले यो क्वेसन सल्भ गर्छौँ। र हाम्रो यहाँ नेक्स्ट क्वेसन छ र यो नेक्स्ट क्वेसन चाहिँ हामीले कसरी सल्भ गर्छौँ भन्दादेखि चाहिँ अब यहाँ हेरौँ, 5 9 26 ब्ल्याङ्क छ, 514 3083 छ। र अब हामीले यसलाई कसरी सल्भ गर्न सक्छौँ र पहिला अप्सन हेरौँ, 105 छ, 103, 98 र 95। अब यहाँ क्वेसनमा हेरौँ, 5 9 26 दुईटाको डिफ्रेन्स कति छ, इन्टु 2 गऱ्यो भनेदेखि हामीले कति आउँछ? 5 2 जा 10 माइनस 1 गर्दा के आउँछ? 9 आउँछ। त्यसरी नै 9 3 जा 27 माइनस 1 गऱ्यो भने यो आउँछ। र हामीले एज्युम गरौँ यो इन्टु यहाँ 2 छ, यहाँ 3 छ, यहाँ 4 गरौँ माइनस 1 र जति आउँछ यो इन्टु 5 माइनस 1, ठिक छ। अब हामी यहाँ चेक गरौँ, अब यहाँ पनि सही आयो भनेदेखि चाहिँ हामीले यो प्याटर्नमा जे निस्किन्छ यहाँ त्यो आन्सर हुन्छ। र यो दुईवटा गरौँ, यहाँ 5 भयो, अब यहाँ 6 आउँछ, यहाँ अब 2 3 4 5, यहाँ अब 6 आउँछ, इन्टु 6, 514 इन्टु 6 गऱ्यो भने 6 4 जा 24, 2 left in hand, 6 1 जा 6, 6 5 जा 30, माइनस 1 हो, माइनस 1 गरौँ, 3 0 8 3, यो प्याटर्न फलो गर्दैछ। त्यसो भनेदेखि हाम्रो 26 इन्टु के हुन्छ? 4 हुन्छ। 26 इन्टु 4 गऱ्यो भने 104 हुन्छ र माइनस 1 गऱ्यो भने चाहिँ 103 हुन्छ। यसको राइट आन्सर हुन्छ 103, 103। र यो दुईवटा थियो हाम्रो मल्टिप्लिकेसन बेस्ड नम्बर सिरिज थियो। र हाम्रो यहाँ नेक्स्ट क्वेसन छ र यो नेक्स्ट क्वेसन छ 70 35 35 52.5, यो चाहिँ हाम्रो हाफ प्याटर्न सिरिज छ। यहाँ के आउँछ भन्दैछ, अप्सन छ 105, 102.5, 107 र 110। यसलाई चाहिँ हामीले कसरी सल्भ गर्छौँ, यहाँ हेऱ्यो भनेदेखि चाहिँ हामीले हाफ प्याटर्न भनेर भनिसकेँ, 70 इन्टु 0.5 गऱ्यो भने चाहिँ हामीले कति आउँछ? 35 आउँछ। अब यहाँ हाफ छ, यहाँ हाफ बढाइदिउँ, यो हाफमा 0.5 बढायो भने कति हुन्छ? 1 हुन्छ। 35 इन्टु 1 35 हुन्छ। त्यसरी नै 1 छ, यता आउँदा यहाँ के हुन्छ? 1.5, हाफ हाफले गर्दै 0.5 0.5ले गर्दै बढ्छ यसमा चाहिँ, यो सिरिजमा चाहिँ। र यो 35 इन्टु यो गऱ्यो भने हाम्रो यो आउँछ। चेक गरौँ, इक्वल टु 35 इन्टु 1.5, यो करेक्ट छ। त्यसरी नै अब हाम्रो आउँछ यहाँ 0.5 बढ्यो भने के हुन्छ, 0.5 बढ्यो भने 2 हुन्छ। 52.5 इन्टु 2 गऱ्यो भनेदेखि चाहिँ हाम्रो 105 आन्सर आउँछ। यहाँ आउँछ हाम्रो 105। र यो चाहिँ हाम्रो यस भिडियोको लास्ट क्वेसन हो। र यस क्वेसनमा छ 50, 30, 40, 75 र 170। यसलाई हामीले कसरी सल्भ गर्छौँ? यो पनि हाम्रो हाफ प्याटर्न सिरिज नै हो। यसमा हामीले सबसे पहिला मल्टिप्लाई गर्छ। 50लाई 0.5ले मल्टिप्लाई गऱ्यो भने हाम्रो 25 आउँछ। यहाँ तर 25 छैन, यहाँ 25 छैन, तर प्लस 5 गऱ्यो भने हाम्रो 30 हुन्छ। 0.5 यहाँ बढ्यो भने कति हुन्छ, 1 हुन्छ। 1 इन्टु 30 30 हुन्छ, प्लस यहाँ 10 भयो, यहाँ 5 थियो, यहाँ 10 भयो। त्यसरी नै 40 इन्टु 1.5 गऱ्यो भने मल्टिप्लाई 60 आउँछ। यहाँनिर कति भयो, 15 भयो। हाम्रो यो प्याटर्न छ। भनेपछि 50.5 इन्टु गऱ्यो भने 50.5 इन्टु गऱ्यो र प्लस 5, र यहाँ पनि इन्टु 1 प्लस 10 इन्टु 1.5 प्लस 15, र यहाँ पनि हुन्छ इन्टु 2 गऱ्यो भने 75 इन्टु 2 गऱ्यो भने हाम्रो 75 इन्टु 2 गऱ्यो भने हाम्रो 150 आउँछ र प्लस 20 गऱ्यो भने 170 आउँछ। त्यसरी नै यहाँनिर हुन्छ इन्टु 2.5 प्लस 25 हुन्छ। भनेपछि हामीले मल्टिप्लाई गर्नु पऱ्यो। यहाँ मल्टिप्लाई गरौँ, 170 इन्टु 2.5 भनेपछि यहाँनिर हाम्रो यो 170 इन्टु 2.5 गऱ्यो भने हाम्रो आउँदछ 425, प्लस 25 गऱ्यो भने हाम्रो 25 गऱ्यो भने हाम्रो 450 आउँछ। र हाम्रो कहाँ छ 450? अप्सन हेरेँ, यहाँ छ 450। आन्सर हुन्छ अप्सन सी 450, 450 हुन्छ अप्सन राइट आन्सर। र यस भिडियोको यो अन्तिम क्वेसन थियो र हामीले यस भिडियोमा 12-13 वटा क्वेसन सल्भ गऱ्यौँ र एउटा क्वेसन चाहिँ तपाईँहरूलाई छोडिदिएको छु। त्यस क्वेसन तपाईँहरूले सल्भ गरेर कमेन्ट बक्समा आन्सर गर्नु सक्ने हुनेछ र त्यसको राइट आन्सर के हो म तपाईँलाई रिप्लाई दिनेछु। र यदि तपाईँहरूलाई यस भिडियो मन पर्यो र यस भिडियोबाट तपाईँहरूले केही सिक्नु पाउनुभयो भनेदेखि लाइक, सेयर अनि सब्सक्राइब गरेर यस च्यानललाई सपोर्ट गर्नु सक्नुहुन्छ। र thank you very much.